I hope हजुर सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। सो आज चाहिँ म बाहिर भन्नाले पनि यता बाहिर छु, देख्न सक्नुहुन्छ यता चोकतिर। म चाहिँ उता आमा घरतिर जान लागेको, आमालाई यहाँ कुरेर बसेको। यहाँ के अरे अब म त स्कुटीमा जान्छु नि त, आमा गाडीमा जानुहुन्छ। आमाको उहाँ गाडी कुरेर बस्नुभयो, गाडी नै आएन रहेछ, त्यही भएर यसो के गरौँ के गरौँ भयो, अल्छी लाग्यो साथीहरू। अनि भिडियो बनाउन मन लाग्यो। सो आमा गाडीमा चढ्नु भयो भने अलिक ढुक्क हुन्छ नि त, आमा फेरि स्कुटीमा बसेर जानु सक्नुहुन्न क्या, त्यही भएर। यताको नजरिया यस्तो छ साथीहरू, बादल कस्तो डेन्जर देखेको क्या, रात पर्न लागिसक्यो साथीहरू। आमा गयो भने गाडीमा चढेको देख्यो भने बल्ल ढुक्क भएर म अगाडि जान्छु साथीहरू। यस्तै नै छ होइन हाम्रो यतातिरको त यस्तै छ साथीहरू। हजुरहरूकोतिर के कस्तो छ, दिनहरू कस्तो काटिरहेको छ? अब हाम्रो दिनहरू त यस्तै नै छ साथीहरू। सो गाइस यहाँ आमा गाडी चढिसक्नु भयो रहेछ, यो गाडीमा आमा जानुभयो। अब म चाहिँ चट्ट लाएर कुबो कुन्टु बोकेर अब हिँड्न लागेको साथीहरू। सो हेर्दै गर्नु होला सिउ साथीहरू।
यो त के नानी त कस्तो भयो।
साथीहरू म चाहिँ आइपुगेँ आमाको घर, मलाई माइतै सुख छ। हेर यिनीहरूको आमा छोरीहरूले, हे यो किस्तिना कति ठुलो भएको तिमी, म त चाहिँ मामाली माउली घर।
हेलो गाइस, म पछि लाउँदैछु।
हेलो गाइस, पछि यो त यसलाई त मामुली मावली फापे जस्तो छ भाइ। सो गाइस म आइपुगेँ, आमा चाहिँ आइपुग्नु भएन होइन। ढेन्टेरेन ये मेरो फेस रिभिल रे क्या अझ लास्टमा त। कस्तो गर्मी हौ साथीहरू, यता त बरु ठुलो पानी पऱ्यो होला नि होइन भाउजू?
अघि नै पाएको थिएँ, नानुले हो कि के के भनेर बल्ल
हो हो पानी खाम। ल ल साथीहरू आइपुगेँ। के भयो? ए पादी कि पादेको सुनिन्छ होला, हुन्न बहिनी, केही पनि होइन। नाटक बासी, हामी भनेको रियलवाला बुस हो भ्लगर।
भाउजू
ल ल ल ल ल ल ल, यहाँ पोछा लगाउँदैछु। यस्तो हुनुपर्छ है छोरी मान्छे भनेको, काम सिक्नुपर्छ होइन, काम गर्नुपर्छ। थाप्रे हो कि हाब्रे हो?
बहिनी हाब्रे हो, हाब्रे।
हो साथीहरू आमा आउनुभयो है, ढिलो भयो क्या। ल न बस्नु यहाँ। को आहा? ए ल ल साथीहरू अब चाहिँ फ्रेस हुन्छ है, अब फ्रेस भएर भेट्दै गरौँला साथीहरू।
नानी मुरा ल्याइदेऊ त।
के चाहिँ छ र जिन्दगीले यस्तै नै छ। सो गाइज हाम्रो चाहिँ आजको खाना यस्तो छ है, ब्रोइलर कुखुरा के भन्छ, कोइलर कुखुराको मासु। गाइज चेस चेस
चार
खाना आउनु, खाना खानुपर्छ कहिले बस्छ आऊ च्याम्मै खाने हामी त आऊ।
आऊ च्याम्मै खाने हो। हाम्रो आमाले चाहिँ त्यति खानुहुन्न, कहिले कसो खान्छन्। यहाँ दिदी भाउजू नानी ल खाने यो गाई झन्देऊ न।
यति त रहेछ बिहान त यार। खायो गाई, गाई म त
ल गाई, ल ल गाई हामी पनि खान्छौँ है।
गाई
चेस।
ल चाहिँ तँलाई भयो मलाई बेसी रहेछ खाना
यस्तै छ हाम्रो
खाना भयो मलाई ग्यास खान्छ क्या म खाना यतिको रहेछ।
यो चाहिँ हाम्रो ब्रोइलर कुखुराको
भाउजू खानु।
मार्शल चुपा
उस हो। ब्रोइलर हो कि कोइलर रे? कोइलर हो,
हेलो
घरको अर्ग्यानिक। दिदी मलाई यसरी पुस गरेर देखाइदियो त।
कसले खान्छ यो खाऊ अनि यतिको राख्ने।
First bite. खाना आउनु साथीहरू खाए है।
खर्सानी खाए है छोरी खान्छ छोरी।
वाउ, भाउजूको हातको खाना बेग्लै मिठो छ साथीहरू। हामी चाहिँ खाना खाँदै गर्छौँ है साथीहरू।
The next day.
Good morning everyone, new day new भ्लगमा हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो भिडियोमा।
Good morning.
सो आज चाहिँ हामी नानी चाहिँ स्कुल जानु लाग्यो, अनि नानीलाई चाहिँ यहाँ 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 छोड्न आएको, यहाँ यहाँ अरे यहाँ यहाँ प्रतिसाल छ।
पछि साइडमा भन न
यहाँ ट्रकले हेर्नु न घाम त my God खम। यो प्रतिसालमा छोड्न आएको नानी र म। अब नानी चाहिँ स्कुल जान्छ। अब तिम्रो बारेमा केही भनिदेऊ न त।
के भन्नु, नमस्कार, मेरो नाम क्रिस्टिना गुरुङ, म भ्लगर आन्टीको छोरी।
अँ अँ कति क्लासमा पढ्छौ नि?
म 8।
8मा पढ्छौ। यो चाहिँ मान्छे मात्र सानी हो, तर हामी हाम्रो कोता गएर चाहिँ यत्रो ढडाक भयो कि है। यो ढडाक भएपछि ढडाक। ओहो, स्कुल ब्याग त के हो आजभोलिको बच्चाहरूको त खतरा है। ए यता त धान पनि रोप्नु भएछ भाइ। सो गाइस यस्तै छ, यहाँ छोड्न आएको। अब एकछिनमा गाडी आउँछ नि त, सो त्यही भएर यतातिर चाहिँ रमाइलो नै छ। ओइ खतरा देखेछ है मौसम त, सारा लाएर यत्तिकै नानी र म बस कुर्दैछौँ साथीहरू। नानीको गाडी आयो साथीहरू, स्कुल बस। ओ स्कुल बस आयो, राम्रोसँग पढ है, गर्मिन्छ, आफ्नो नि केयर गर।
ल ल,
खै फुलमाया यता हेर्दौ त, होइन त फुल लिएर कहाँ जानेहरू छ क्या?
यहाँ सुनियो।
बोयफ्रेन्ड छ तिम्रो?
बाई बाई बाई।
हाम्रो नानीलाई त्यस्तो इन्ट्रेस्ट छैन है अरे कि बिचरा, पढ्ने उमेर हो नि त अहिले त, कहाँ लपसप गर्ने उमेरहरू हो। मेरो बेबीको कस्तो राम्रो बेबी, तिमी त कस्तो राम्रो बेबी, मान्छे टुनटुन भएर ए भरै।
म टाँच्छु कि
अब 10 क्लाससम्म हो बहिनी, त्यसपछि त अलि डाइटिङ गर्नुपर्छ फेरि, हामी जस्तो भद्दा भएछ भने सबैले दिदी आन्टी भन्न थाल्छन् भाइ। के भयो तेरो गाडी त त्यही अड्क्यो त
त्यहाँ बच्चा बच्चा देख्नु के मिलाउँदै होला नि अङ्कलले।
खै।
चढिसक्यो उता आन्टी उभिनु भयो है।
ए अँ फेरि भ्लग बनाउँदै उडाइदिएर ड्याङ्ग लाएर।
किन बसले भ्लगमा आउला फेरि कहीँ धर लुम्बिनी स्कुल बसले।
अँ है अब के गरेको त्यहाँ?
छट्टु।
पैसा लिएर गयो हौ। ल बाई, ल ल बाई बाई। गयो नानी त स्कुल। अब कतिखेर 8 क्लासमा हो नि त, सो कोचिङहरू छ अरे, राति आउँछु भन्दैछ। अब यस्तै नै छ साथीहरू, के गर्ने होइन, स्कुल लाइफ भनेको अब पढ्न पर्छ, हामी जस्तोले नपढेर दुःख पाखौँ भन्ने अरे क्या। यस्तै छ साथीहरू। म चाहिँ यहाँ आमा घर यता घरतिर हिँडेको क्या। आमै सबैको बिल्डिङ बिल्डिङ बन्यो साथीहरू, हाम्रो घर त यस्तो छ, के गर्ने। जमानामा यही घर ठुलो थियो, अहिले त सबैको ठुल्ठुलो भएर यस्तै छ, केही छैन, कुनै दिन होला नि फेरि। के नै छ र, हाम्रो घरमा धेरै परिवार नै छैन साथीहरू, सो त्यही भएर आमाहरूलाई दाईहरूलाई त्यति इन्ट्रेस्ट पनि छैन क्या। यो हाम्रो घर बन्दाखेरि साथीहरू, यो हाम्रो घर छ नि, बन्दाखेरि यहाँ कसैको घर थिएन कि, कसैको घर थिएन, यो पुरै खेतै खेत थियो, अनि यहाँ मेडी थियो, कसैको घर थिएन। सोच्नु कि कति वर्ष अगाडिको घर बनाएको होला, त्यही भएर मान्छेहरूले भन्छ। ओ साथीहरू एउटा कुरो, हाम्रो यहाँ चाहिँ यत्रो ठुलो बुट्टामा यति ठुलो आँफल चाहिँ साथीहरू कतिवटा, जम्मा 5वटा, यहाँ 4वटा, अनि उहाँ भित्र चाहिँ एउटा भाउजूले कपडा धुँदै हुनुहुन्छ। कपडा हो कि के हो, साग रहेछ। आँखा के हो रतन त लाग्यो, मैले पो साग खानुपर्ने भएको त साथीहरू। पानी हालिदिनु त यहाँ।
कागती एकछिन एकछिन एकछिन।
ओहो ल ल, भाउजूको यहाँ कागती हेर्नु है साथीहरू, यहाँ भाउजूको घरमा कागती सुनिहाल्छ भयो, यहाँ कागती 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 लिन आउनु। कागती के बनाएको भाउजू यहाँ सिनो सिनो?
म बोलेको के किन
के मारेको र यहाँ के गर्नु है?
कुन हड्डी सड्डी के के
छ्या होइन होला, भेगु त मरेको कि कस्तो सिनो सिनो छ। यस्तै छ साथीहरू, हाम्रो घर रिपेयर गर्नुपर्ने छ साथीहरू, के गर्ने। हेलो welcome छ हजुरलाई, हेलो गर्नु न छिटो। अँ त्यही बाँकी छ। छिमेकीहरूसँग यस्तो रमाइलो हुन्छ हेर्नु साथीहरू। अब गफ गर्न जान्छु एकछिन त्यहाँ साथीहरू। यहाँ चाहिँ माइजू सन्चै हुनुहुन्छ? ओ मधु अङ्कल के छ हालखबर? मधु अङ्कल हामी चाहिँ साथीहरू यहाँ दिदीको घर बन्दैछ, सो यहाँ बन्चरो दिन आएको। बन्चरो के रहेछ र त्यहाँ? के त खाँबा गाडेको होला?
हेर त ल हेर्न, आज त थुप्रै रहेछ है मान्छेहरू।
यो नउठ्नु।
कहाँ थियो यो? ल खै कहाँनिरको रहेछ र?
ए यो कहाँनिरको र? यहीँको थियो कि यहीँ हाल।
ए त्यो जरा रहेछ होइन, यहाँ यत्रो ठुलो जरा रहेछ क्या साथीहरू।
त्यहीँ राखिदिनु।
यसलाई खन्न लागेको रहेछ।
न त एक दुई बन्चरो हान्दै पनि हुन्थ्यो आएर यसो।
अँ के छ होइन?
मिल्दैन।
नै मिल्दैन हजुर।
जाऊ।
खै त यति नै हो।
उहाँ दुईजना अङ्कल।
ए यहाँ त यस्तो गराएको रहेछ भाइ नि। यहाँ बन्दैछ है साथीहरू, के साह्रो घाम हो हे भगवान्।
के सानो रहेछ क्या
कसलाई खै को को र
उहाँ भित्र दुईजना गएर देखाइदियो हुन्थ्यो।
यहाँ यो घाममा फेरि खतरा देखिने कि होइन भ्यूहरू त। ओ my God, यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू। केटा मान्छे भनेको यत्तिको हुनुपर्छ, यतिको नभएपछि के काम हो? मुस्कान दिइरह नि उता फुच्चेहरूले त, फुच्चेहरू क्या अझ।
अलि हात पनि बटाउने।
राम्रोसँग गर फेरि त्यो बन्चरो फुत्केला ला छैन क्या बन्चरो पनि।
बन्चरो पस्किन्छ कि अब?
राम्रोसँग गर। यस्तो छ साथीहरू, यस्तै छ साथीहरू गाउँघरको भिडियोहरू होइन। अब तेरो प्लान त यस्तो भएछ, घर लिएर जा मैले।
मलाई पछि चाहिएन के अरे।
ऊ त फुल लिएर जान्छु, ऊ त प्लान्टहरू है, ऊ त बिउदैन मलाई।
त्यो त भएन पछि लगाएर
कति छुची हो छ्या, यस्तो पनि दिदी अरे। दिदीको घर बन्द रहेछ ए बाटो चिप्लो लड्दै पड्दै झ्याउसुरे भने साथीहरू। कस्तो गर्मी हो, यस्तो के अरे शीतल हुन्छ क्या यहाँको यो के भन्छ कटेजमा साथीहरू। यहाँ चाहिँ हाम्रो फुपूहरू हुनुहुन्छ। के गर्नुभएको र? खै हाई भनेको सन्चै हुनुहुन्छ हजुर? या ओ दुब्लानु भएछ हाम्रो फुपू त। यो चाहिँ हाम्रो फुपू है, कान्छी फुपू, हाम्रो बाबाको बहिनी छाक्कै। अनि यहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ, उहाँको के पर्छ अरे जेठानी हो क्या होइन? जेठानी हो के अरे? जेठानी पनि तरुनी छिन् भाइ आजभोलि। के हो यस्तो मान्छेहरू? मार्शल यहाँ आएछ यो मार्शल त भाइ, डुल्न नपाएर। यस्तै छ साथीहरू। गाइज हेर्नु न यहाँ एसी है, यो त यहाँ त कसम एसीमा बसे जस्तो भयो भाइ, जाडो भयो, ब्ल्याङ्केट लिन जानु पर्यो। ल हिरोनी यता गर, हाम्रो फुपू हिरोनी। खै कपाल मिलाऊ, ओइ खतरा आयो भाइ फुपू, यस्तो गर न, ल ल ल ल ल यस्तो गर न कपाल, हो यसरी। अनि यसरी यसरी फाल क्या यसरी, अनि यस्तरी सट्ट गरेर हिँड्नु भयो, ल ल ल ल ल। हिरोनी त अनि कति राम्री छिन्, कहिले काली हुने नि त त। वा यहाँ साउनीहरू बिन्दास छ, उहाँ धान रोप्नलाई रेडी छ, उहाँ खेताला बिउ हालेछ, बुढा कुक उहाँ खाना पकाएछन्, बुढी यहाँ बिन्दास पङ्खामा हावा खान आएछन्। यस्तो छ मान्छेहरू। हे भगवान्, हे भगवान्, सकेन साथीहरू। तर हाम्रो घरभन्दा उतातिर भन्दा चाहिँ यता त डेन्जर शीतल यार। ओहो यता खेतीहरू धेरै भएर होला क्या साथीहरू, शीतलो छ क्या। हजुरको ट्याटु त फुपू खतरा है हेर्नु साथीहरू, फुपूको ट्याटु त ओ my God कस्तो राम्रो यार। मलाई हो यस्तै हान्न मन लाग्यो क्या ट्याटु गर्ल।
भाइ हजुर जमानाको हिरोइनीहरू हो।
जमानाको हिरोनीहरू हो क्या, हिरोनीहरू हिरोनी अहिले पनि हिरोनी छन् साथीहरू।
दुईटाली दुईटाली आज काम हुने छ।
9:30 बजीसम्म हाम्रो दिदी के अरे सुत्ने त अनि जिन्दगीमा के रहेछ र होइन गाइसहरू।
9:30 बजीसम्म अझै अहिले आउँछ भाइ ढुङ्गा।
अर्को हिरोनी यहाँ जाऊ के धान रोप्न, धान रोप्न जाऊ साउनी के हो यस्तो?
ए ल ल
ए ल हेर, ए कतिजना खेताला हाल्नुभयो भन्नु त?
दुईजना कति धेरै छ खेताला।
दुईजना खेतालालाई दह्रो ठगेर एक घन्टाको उस हो, एक घन्टाको उस हो,
उहाँ देखाएको हुन्छ।
के
के अरे घन्टा हो कि दिन गन्ती हो र पैसा?
दिनको त्यो सबै दिनको 600।
दिनमा
मलाई दिनु न त पैसा, म पनि धान रोप्न जान्छु। पैसा कमाउनु परेन होइन साथीहरू, होइन गाइजहरू?
ए तिमीले 2000 ठेक्का भनेको कति?
ओइ तपाईँ त कस्तो राम्रो आएको भाइ, वाउ ब्राइट हो, कस्तो राम्रो आयो। मलाई कालो आयो यतापट्टि, यतापट्टि कालो आयो होला न
तिमीले ठेक्का भनेको होइन 2000 त?
साथीहरू। यतातिर कस्तो राम्रो आयो होला यता के हरियाली यस्तो खेतै खेत भएको ठाउँमा त भ्यू हेर्न त डेन्जर राम्रो हुन्छ यार साथीहरू।
ठेक्का के पानी हालिदिनु।
गाइस यहाँ आमाले आफ्नो फोटो खोज्दै हुनुहुन्थ्यो।
यहाँ हामी चाहिँ यत्तिकै बसिरहेको थियौँ।
भयो लौ, उयो लौ, यो पुस्तक
यहाँ एल्बम भेटेको साथीहरू, एल्बम सानोको फोटोहरू छ।
तिम्रो यो राख।
यति नै हो र एल्बम।
मेरो होइन,
यो चाहिँ हाम्रो दाईको फोटो हो।
मेरो ब्याग कसोले त
हाम्रो दाइ हेर्न, यो आमाले विदेशबाट ल्याएको फोटो हो के।
हटा त म राखिदिन्छु, हटा तिमी हटा म राखिदिन्छु फोटो।
बाहिर गएर हेरौँ है, यिनीहरू हल्ला गरे बेसी।
हटा के तिमी यता खानबाट बस, हटा म राखिदिन्छु।
आयो भाइ साथीहरू, कहाँ बस्ने होला, यहीँ बस्न पर्यो।
खै फोटोहरू अब फोटो राखेँ के
कस्तो गरम भएको। हजुरहरूलाई सानोको फोटो देखाउँछु। यो चाहिँ हाम्रो दाईको फोटो हो। अनि यो चाहिँ हाम्रो आमा हो क्या। आमा पहिला यस्तो दुब्लो हुनुहुन्थ्यो हाम्रो आमा। अनि यो चाहिँ उहाँ ठुली आमाको छोरी गीता दिदी हो कि सीता दिदी हो। अनि यो हाम्रो आमा है गाइज, आमा। अनि ए हाम्रो बाबा, हाम्रो बाबा चाहिँ यस्तो हुनुहुन्छ है साथीहरू। बाबा चाहिँ हुनुहुन्न। सो यो चाहिँ सोल्टीको फोटो, यो दिदीको फोटो, यो पनि दिदीकै फोटो हो। यो कसको फोटो होला साथीहरू? यो चाहिँ म है। अनि यो चाहिँ हाम्रो दिदी हो। सानो सानोको फोटो रहेछ कि हिरोनी। यो त दिदीको फोटो हो नि, हिरोनी।
मिसिर गर्न भाइ यहाँ पाता उयो भाइ आमा
पात नभन्न यहाँ भिडियो बना। ए हाम्रो दिदी है साथीहरू, हाम्रो दिदी बिफोर यता हेर त, यता आफ्टर।
कसको तिमीले तिमीले फोनमा आएको छैन
आमाकोमा बजिरहेको छ।
है मेरो फोटो त नरहेछ है,
भन।
मेरो फोटोहरू यति हो र। है तेरो मात्र फोटो छ, मेरो फोटो छैन।
मेरो एल्बममा त मेरो फोटो हुन्न त्यहाँ।
ए तेरो एल्बम हो, म त हाम्रो एल्बम गराएको। यार दिदी हेर न, आम्बो नि यस्ती थिए सानीमा।
यहाँ त
अनि हामी चाहिँ म हो, अनि यो नै हो है। आया यस्तो छ साथीहरू, केही चिजहरूको याद। भाउजू हाम्रो सानो सानो एल्बम कहाँ र फोटो?
आमाले राखेको
आमा दिनु न एल्बम। यस्तो छ साथीहरू, गर्मीले सबै बम फटा बम फटासा भयो। पानी आएर के गर्ने, सबै बम फटा भयो। यताको फोटो नहेरेको छु क्या मैले। यहाँ म यताको फोटो देखाउँछु है हजुरहरूलाई। आमा र दिदी, हाम्रो आमा हेर्नु न कस्तो राम्रो थियो पहिला। अनि बाबा, हाम्रो बाबा है। अनि यो चाहिँ हाम्रो के अरे दाई हो। अनि आमा। अनि यो सानो गुडियालीको चाहिँ म, यो चाहिँ हाम्रो आमाले फर्स्ट टाइम विदेशबाट आएर हामीलाई कपडा किनिदिएर हामीलाई मन्दिर लिएर जानुभएको थियो कि, त्यही भएर।
यी नराम्रो के सानोमा त हेर्नु
को हो र खै खै?
यो के सानो केटा जस्तो छ कि त
अनि दाई, हाम्रो हिपहप दाई है, यही है दाईको फोटो भए पनि चाहिँ भयो नि। अनि यो, अनि दिदी, अनि म केटा जस्तो छु भन्छ भाइ सबैले। हेर्नु न साथीहरू, यहाँ हाम्रो फ्यामिलीको फोटो हो क्या, अँधेरो त्यस्तै नै छ।
गइसक्यो। पहिल्यै छोटेको बेला हुन्थ्यो कि म त
ओहो सेक्सी गर्ल
पहिल्यै छोटा।
आमा हो कि होइन?
हाम्रो यहाँ
आमा यसो कपाल
अहिलेको नि आमा
बस्नु
दिदी है, यो दिदी अभि दिदी बिफोर आफ्टर। हे भगवान, हाम्रो दिदी त कस्तो राम्रो हेर्नु पहिल्यैदेखि। मेरो सानोको फोटोहरू कस्तो नराखेको, एल्बम पनि कता कता राखेको छन्। यो चाहिँ दिदीको एल्बम रहेछ क्या साथीहरू।
यी त फोटो केटा ठ्याम्मै
हेर्नु साथीहरू, यो चाहिँ म अरे, म है यो।
कति नराम्रो है।
खै हाम्रो आमाको फोटो, हाम्रो आमाको फोटो हेर्नु न साथीहरू। पहिला हाम्रो आमा यस्तो दुब्लो हुनुहुन्थ्यो दिदी। केही पुरानो चिजहरू हेर्दाखेरि त त्यो पुरानो पहिलाको यादहरू आइदियो हुन्थ्यो जस्तो लाग्छ है साथीहरू।
अर्को
त्यस्तै नै छ जिन्दगी, कहिले समय जे चिज पनि समयले हुने रहेछ क्या।
अनि के छ त नि गाइज? भेट्नलाई दिएको त्यहाँनिर भेट बिहा गरेर
सो अनि हाम्रो उहाँ चाहिँ हाम्रो भेना है, भेनालाई देखाउँछु। भेना, हेलो भेनो, ल भन्नु मेरो युट्युब च्यानलमा के अरे भ्लगमा, ल हेलो गरिदिनु, हेलो गाइज भन्नु।
हाम्रो भेना है, हामी सब रमाइलो गर्ने खालको छौँ साथीहरू, यस्तै नै छ।
हजुर हजुर
बुढाबुढीको माया हो, my God, long distance हो कि के हो, बुढाबुढीको माया, my God.
भन्नुहोस् भन्नुहोस् हजुर।
गाइज म सुतेको थिएँ होइन, यस्तो सुतेर उठेको त यहाँको मौसम त के साह्रो रमाइलो शीतलो, हेर्नु न, my God, पानी पर्न लागेको रहेछ हौ साथीहरू, यस्तो शीतलो। उतातिर त घाम थियो होइन, यहाँ र त्यहाँ चाहिँ धेरै डिफ्रेन्ट छ होइन टाइम, तर यहाँ अलिक खेतीपातीको भएर होला क्या सायद कि यस्तो शीतलो छ कि यहाँको ठाउँ, my God, यस्तो यस्तो शीतल हुँदा त पहाड गयो जस्तो फिल हुने क्या। म त सुतेको थिएँ हौ साथीहरू। यो पछाडिको मौसममा यो अगाडिको चिया खाने त कुरै भएर साथीहरू, यो मौसममा चिया खानु छुट्टै मजा आउँछ हौ यो मौसममा। My God, चिया खाएर भेट्नुपर्छ साथीहरू।
हेलो गाइस, म भ्लगमा कहित भएँ। म भर्खरै स्कुलबाट आएँ अनि अब हामी तल घर जाँदैछौँ। यो चाहिँ हाम्रो गाउँ, पानी पर्ला जस्तो मौसम भइरहेछ, कालो। हामी जाँदैछौँ अनि घरतिर जान्छौँ।
हाम्रो यो
यो पानी पर्ला जस्तो कालो निलो भइसकेको बाटो, कस्तो मजाको देखेको बाटो हेर्नु त, मजा मजा।
बाटो पनि देखाइदिनु हाम्रो नजरिया
हाम्रो गाउँको बाटो हेर्नु हेर्नु।
सुन्नु भएन।
अब हामी आइसक्यौँ, धेरै बाटो छैन, यही अब आइपुग्यौँ हामी आइपुग्यौँ। ए आइपुग्यौँ। अब यहाँ म झर्छु, झरेको नि भिडियो गराउँछु। झरेपछि मेरो घर बन्न लाहा, मेरो घर बन्न लाहा। हाम्रो घरको बाटो यहाँबाट जाने, सुई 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 सुई, अनि मेरो घर यहाँ बन्न लाग्छ। यो चाहिँ घर बन्न लाग्छ। यहाँ मेरो मम्मी यहाँ हुनुहुन्छ। हाई भनिदिनु भ्लगमा, यता फर्केर भाइ भन्नु, उता होइन हाई। अनि यहाँ चाहिँ
के के बोली यो भ्लगमा अहिले हाम्रो यहाँ कान्छाबा हुनुहुन्छ है। ओ कान्छाबा नमस्ते, हाई गर्नु छिटो।
भाइ गर्ने कि छोरी भाइ गर्ने पैसा दिन्छ अरे।
यहाँ के के भएर मेरो बाबाको कान्छा भाइ है उहाँ चाहिँ हामीसँग। ए यहाँ त यस्तो गरिसकेको रहेछ है, सल गरिसके। किन ढुङ्गा हालेको? ढुङ्गा
सोलिङ गर्नु परेन, हिलो हुन्छ ऊ पानी आकाशेर।
बाई अझ मिस्कट होइन र हाल्ने
टप्पे खा त बेसी
मिस्कट हाल्छ नि पहिला, यो ढुङ्गा हालेर बल्ल यो माथि मिस्कट हाल्छ।
ढुङ्गा त हो र।
हो नि माटो तिमीहरूको नभएर
के के हो के के यताको छुट्टा छुट्टै आफ्नो आफ्नो। यहाँ ठेकदार हुनुहुन्छ, यहाँ फेरि ठेकदार।
माटो छैन होला नि त आफूहरूको, माटो नहालेर
यो केटाहरूले यहाँ अझै यस्तो काम गर्दा झन्डै शीतल भएछ। यो पानीले उस त हुन्न, यो बिगार्दिन्न।
के चाहिँ हाल्नु नि हाल्नु
के ढाक्ने कुरा हाल्ने हो?
टिनले ढाक टिन छ त त्यो
फेरि जाउँ ल।
ठुलो पानी आउन लाग्छ बाबु।
पानीले उस होला के? हेर्नु न यहाँ यस्तो डेन्जर देखिने कि अब उसमा त। यो बन्दैछ ऊ सबलाई हेर्न। यो भर्खरको केटाहरू है, यो भर्खरको बच्चाहरू यस्तो काम गर्छन् यार आजभोलिको केटाहरूले, गर्नुपर्छ। यत्तिको भएपछि बुढी चाहिँ पाल्छ स्योर। अँ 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 यहाँ सम्पर्क गर्नु है, घर बनाउन चाहेमा कतै ठेकदारहरूको कमी भए, कामदार कमी भए उहाँहरूलाई सम्पर्क राख्ने होला साथीहरू।
त्यहाँ त हो त ठोक्देऊ त त्यो लग्दैन पनि
गाइस पानी पर्यो, पानी हो। यसलाई के को टकटक हुन्छ आइज है भ्लगमा, त्यहाँ घर गएर सब्सक्राइब हान्ने।
ठोक्देऊ त
ल अब बल्ल भन के भन्नु ल।
ए पानी पर्यो, फाइनली पानी पर्यो।
ठेकेदारसँग कुरा गर।
ठेकदारसँग अब कुरा गर्नु पर्यो।
बाई गाइस, यो हाम्रो भदैनी पर्छ, मेरो दिदी सासूको बुहारीको बहिनी, उहाँलाई चाहिँ अलिकता सरप्राइजहरू
बाई गाइस अरे।
कौन है ये लोग? कहां से आते हैं ये?
के सरप्राइज जिब्रो नै फर्किनु ल्याउँदैन।
भ्लग चाहिँ अङ्कललाई खोल्न पठाउन पर्ला जस्तो छ है, होइन कमल?
गरिदिनु।
हेल्प गरिदिनु।
मेरा जति साथीहरू छन् सबैले उ गरिदिनु है, अलिकता 5% बढाइदिनु।
गरिदिनु। अलि राम्रोसँग गर भाइ, हात काट्ला फेरि। बाहुबलीको जिना होगा, बाहुबली हो क्या। ल ल गाइज, यहाँ यसो कुरा गर्न पर्ने भयो, कुरा गर्छु।
Few moments later.
Guys हाम्रो घरमा चाहिँ स्पेसल कुकरवाला बिरयानी पकाएको छ हाम्रो दिदीले। कुकरवाला बिरयानी मलाई चाहिँ यस्ता यस्तै बनाउन को लाग्यो साथीहरू।
तल तल
ओ my god, yummy yummy yummy. को हाल्नु भाउजू, को हाल्नु? आमा आउनु।
चटनी हाल है।
कुकरवाला biryani yum yum yum
भाउजू ल्याउँछ
छैन मेरो
yum yummy yummy yummy.
Yummy yummy.
आज चाहिँ यम्मी यम्मी पारेर खानुपर्छ।
को खान्छ त
यस्तो छ साथीहरू। अब चाहिँ चट्ट लगाएर खाएर जिङ्रिङ्ग मोटाउनु पर्ने हुन्छ अरे।
अब निकालिदिन्छ अहिले।
हाम्रो चाहिँ यहाँ दिदीले चाहिँ बियर खानुभयो है, हामीले चाहिँ यहाँ कोका कोला। ल आमा
खायो छोरीले बनाएको खायो।
बिरयानी ल खा, ल खानु खानु।
मेरो घरमा छ है, आज म त मेरो घरमा छ। यी मेरो नातिनी बुहारी, हामी त मजाले बसेर खान्छ यी तिनवटा। ए खाना पर्छ, मराउनु पर्छ, गराउनु पर्छ, खानु पर्छ।
ल खाउ नानी, कस्तो छ
And taste.
Family vlog? यस्तै छ साथीहरू, हामी फ्यामिली भयो, फ्यामिली भ्लगमा।
मेरो छोरीहरू, मेरो नातिनीहरू।
ल खानु न, कस्तो छ आमा?
मिठो भयो।
मासु झ्याम्मा चपाइदियो आमा।
Nice. Too much.
ए ल खै
अझै मिठो छ।
मिठो। मैले खाइसकेँ।
ल साथीहरू म पनि खान्छु है। ल अब खानासाना खाएपछि भेट्नुपर्छ। हाम्रो दिदीले फेरि यहाँ आफ्नै पारामा यता हेर त दिजु। हामी चाहिँ यस्तै छौँ कि साथीहरू, अब हामीलाई खान मन लाग्दैन, दिदीले यस्तो कहिले कसोमा खानुहुन्छ फ्यामिलीसित। सो त्यस्तो कि don't mind यार, आज भने जसले नि खान्छ। सो गाइज हामी चाहिँ खाना खान्छौँ है। सो गाइज हामी चाहिँ खानासाना खाएर फ्यामिली गफ गरेर कामसाम भ्याएर बसेको, अब सुत्न पर्ने हुन्छ साथीहरू। यो चाहिँ हेर्नु घर बनाएर कस्तो काली भयो कि भाइ, केही चिज पाउनको लागि केही चिज घुमाउनु पनि पर्छ नि होइन साथीहरू। सो आजलाई यति नै, के कस्तो लाग्यो please like comment share subscribe गरिदिनु होला। बाई बाई साथीहरू, thank you for watching, bye bye.